दिपेश सरको बाउला त गर्दन क्या यसो पाकेर यस्तो दामी पाकेर।
यो किन मैले त एउटा हाँगा डिक्कीमा पनि राखेँ।
यहीँ हो सर।
ए अन्त त हामी पनि सँगै तिनजना रेस्ट गरिरहेको छौँ। अब एकछिनपछि मेरो जाने हो नि नाच्ने आउनु लहराएर घरि। अब यता पनि पाल्पा भयो, हामी यता काउली डाँडा भयो, यता अझै उकालो उकालो छ अलिअलि। अरे रोक्यो भने यता मास्टर बसिरहन्छ। हेलो एन्ड नमस्ते हजुरहरू सबैजनालाई र हजुरहरू सबैजनालाई स्वागत छ है थमन सिंह गुरुङ ब्लगमा। आज के छ भने पार्ट 1 आइसकेको छ, यो पार्ट 2 हो। 1 जहाँबाट सिद्धिन्छ त्यहीँबाट आउँछ है, हेर्दै जानु होला के हुन्छ ल। यताबाट खतरा देखिन्छ ठाउँ त। एकछिन यहाँ रकम भयो धुलो उडाएको कपडा पुरै मैला हुन्छ अहिले। त्यो पाल्पातिरको मान्छेलाई बहुत सुधार गर्छ बाइक त, त्यो राइडर बाइकमा पनि मजाले तान्दो रहेछ त्यसले नि। रेस्ट गर्दै गयो भने तान्छ सानो बाइकले, रेस्ट गरेन भने। ल अहिले हामी यहाँ तिनजना रेस्ट गरिरहेको छौँ। अब एकछिनपछि जानुपर्छ होइन। कति बज्यो? 2:30 भइसक्यो यार। 3 बजीभित्र पुग्नु पर्ने यार। पुगिने रहेछ 3 बजे। अब 4 बजीसम्म बसेर
कुन यो डाँडा पारी गर्ने
अब त बाटो राम्रो राम्रो छ
राम्रो राम्रो रहेछ अब त बाटो त अब बाटो त यस्तै अब
यस्तो बाटो।
हामी अलि पहिले आउनु पर्ने थियो कि।
पहिले 10 बजीतिर हिँड्नु पर्ने रहेछ।
त्यसरी आएको भए आराम हुन्थ्यो कि, आरामले आराम गर्दै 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 आइ पुगिसकिन्थ्यो।
यतिखेर त पुगिसक्यो।
पुगिसकिन्थ्यो। फेरि आउँदा आरामले यसो
त्यही त सिमानामा ठ्याक्क हामी आएको यो बाटो यो भइहाल्यो। अब यतापट्टि गयो भने रिट्ठे बौद्धकाली देप्सुलतिर जान्छ भने चाहिँ यतापट्टि गयो भने पाल्पा। हामी ठ्याक्कै अब यहाँदेखि अब सुरु नवलपुर, यहाँदेखि यो सिमानादेखि ए नवलपुर रे, नवलपुरको सिमाना बन्द भएर अब पाल्पा सिमाना यता
एउटा बोर्ड थियो के अरे यहाँ, त्यो बोर्ड पनि त्यता गयो। ए पहिला बोर्ड थियो कि सिमाना।
यतापट्टि गयो भने पाल्पा, यतापट्टि गयो भने रिट्ठे बौद्धगलीतिर जान्छ। हामी आएको बाटो यो।
यतातिर
यता यो बाटो रिट्ठे जान्छ कि उता देप्चुलतिर पनि जान्छ कि यो डेढगाउँ सबै जान्छ यो बाटो।
जान्छ।
यो बाटो पाल्पा, यो बाटो हामी आएको बाटो यो सोझै यसरी सोझै आयो भने यता गयो भने पाल्पा, यता गयो भने हो। यसमा झुक्किन सक्छ मान्छे। यसरी गयो भने पाल्पा गइहाल्यो, फेरि यताबाट यता मोड्यो भने फेरि यता रिट्ठेतिर जान्छ। ल जाऊँ हिँड ल, छिट छिट जाऊँ यार, हिँड त तिमी अगाडि लाउनु लाउनु। अब यतातिर त झन् चिसो झन् चिसो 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 हुँदै जान्छ क्या। नवलपुरतिर अलिक गर्मी छ, यता पाल्पातिर त बहुत चिसो छ। अब जकेट सकेट लगाएर जानुपर्छ, नत्र जाडोले भ्याउँछ।
आउँछ।
त्यो घाम हुँदै आउनुपर्छ, नत्र अन्त गाह्रो छ। ल जाऊँ ल। हामी यहाँ पाल्पाकोमा हिँड्दैछौँ। यहाँ हेरौँ ऐसेल कति पाएको छ, कतै कतै ऐसेल ऐसेल छ यहाँ
त्यसरी छ उता
बाटैभरि। लाली गुराँस अब आउनु लाग्छ नि सर।
गाडी आउनु लाग्छ त्यहाँ हो।
ए त ऐसेल त लास्टै छ,
अगाडि पनि आइसक्यो हेर्नुहोस्, लट्टै लट्ट पाएको।
जतै कतै त्यहाँ झन् रातै पाएको छ लास्टै यार। नवलपुर र पाल्पाको ऊ भएर होला क्या, सिमाना लास्ट लास्ट भएर होला, मान्छे नआउने भएर यस्तो जोगिएको ऐसेल, नत्र हाम्रोतिर भए भ्याइसक्थ्यो।
त्यही होला हो, जाइसक्छ।
फेरि यस्तो पाकेको आमामामा, एउटा टिपौँ न, यस्तो मजाको पाएको यार। यसोले चट्ट लगाएर खाइदिउँ न, टक्कै किम्मुहरू जस्तै हुन्छ है यो।
हो, आमिलो आमिलो
कति कति आमामा जतै बाटैभरि छ,
बाटोभरि
टिपेर साध्यै छैन।
छैन छैन।
फेरि काँडै काँडा हुने क्या फेरि यार।
टाढा हो भने अलिक गर्ने भने त घोचेर पनि गर्ने भयो।
त्यही त झ्याउ रहेछ क्या।
कटु पाक्ने बेलामा फेरि कटु छ फेरि यसो।
यहाँ कटुसको बुट्टा कुन हो यो?
ऊ यो सर
ए कटुसको बुट्टा, ए कटुसै कटुस।
यो
जता हेऱ्यो नि डाँडै डाँडा छ यार।
अस्तिदेखि सबै कटुस हो।
ए कतिवटा डाँडा काटिसक्यो हामी है सर, अझै डाँडै डाँडा छ, डाँडै डाँडा। अझै यो कुहिरो लाएर नदेखे लास्टै।
यो डाँडा काट्ने, उति डाँडा काट्ने।
रवि
यो बाटो त्यो रन्तीबाट माथि यता आउने थियो नि, त्यो सोरेको भए यो बाटो साह्रै ठिक हामीलाई, एकदम राम्रो।
अँ ए यो बाटो है।
राम्रो सर, यो बाटो साह्रोसम्म त बेस राम्रो छ, केही भएको छैन। के गर्ने, उता दुःख छ के अरे।
त्यही त। ए यता अँ
एकदम सिधा छ यो बाटो।
ऊ होइन काउले डाँडा सर यो माथिको।
हजुर, डाँडा यो माथि भनेको उताको
ए अलि उताको यो पनि। ल ऐसोले हेरेको खाऊ, ऐसोले खाऊ।
यही हो है
लाली गुराँस उता पऱ्यो जति छ,
लाली गुराँस अहिले देखिन्छ।
ठ्याक्कै किम्बु खा जस्तै छ क्या।
त्यसकै छेउमा आएर नदेखेको
कुन हो ऐसोले भनेको नि तिमीले? यस्तो मजाको फेरि काँडै काँडा छ क्या यार, बडै लाग्ने यार।
डाँडा छ
यस्तो काँडै काँडा छ, काँडै काँडा घरिबाट टिप्नु छ। उता ठुलो ऐसिलो यो पो मिठो छ त यार, बहुत मिठो छ।
यो त्यति टिपेर खाइन्थ्यो हामीले।
ल झोप्प झोप्प कति हो,
बेलुकाखेरि दुःख छ के अरे, त्यहाँ टिप्यो भाँडा प्लास्टिकमा टिपेर घर आयो खायो।
बहुत मिठो लाग्यो मलाई यार,
मिठो हुन्छ सर यो।
टिप्न नसकिने हेराले।
यो अलिकति यो खाएर पानी खाइयो भने एकदम शीतल हुन्छ कि।
यो यो
हजुर शीतल हुन्छ
त्यो खाना चिसो हुँदो रहेछ।
ऐसिलो खाँदा
हो, एकछिन तिर्खा लाग्दैन।
मिठो छ, मिठो छ। पाल्पातिर बाटो यही यही धरी धरी हुँदै जाने।
हामी त्यही बाटो जाने,
ए यहाँ गएको है, धरी धरी गरेर यस्तै राउन्डिङ हान्ने हो क्या।
कहाँ चाहिँ म आउने?
ऊ कतापट्टि यार, ऊ यतापट्टि होइन।
यो सोझै पर्छ, यो सोझै काउला सोझै उता।
ओके राउन्डिङ हान्ने क्या।
यस्तै घुमेर उता पारिपट्टि हो,
यो गाउँ छ सर, गाउँदेखि तल जाने हामी।
ठ्याक्कै पारिपट्टि।
अँ ल जाऊँ, ल ल हिँड त तिमी, एक राउन्डै हान्नुपर्छ। हामी यहाँ आइसकेको छौँ।
पर्छ,
ल अँ ल हिँड हिँड। अब त धुलो उड्दैन, हामी नै आउँछौँ पछि पछि। अब
उड्दैन।
ल जानु पऱ्यो, अब यसरी खाइयो। अहिले हामी हिँडिरहेको छौँ पाल्पाको बाटो। झ्यालबासदेखि यो पाल्पा जाने बाटो नजिक छ क्या होइन सर? सबैभन्दा नजिक। उता जापडाँडाबाट अलिक टाढा पर्छ, यताबाट धेरै नजिक छ नि यहाँबाट पाल्पा यार। बाटो पिच हुने भने त खतरा चल्छ यो बाटो। के यो त बाटो पिच नभएको कारणले गर्दा यस्तै छ हौ। नजिक हो, झ्यालसबाट 2 घन्टामा पुगिन्छ क्या पाल्पा यार, धेरै भनेको 2 घन्टा। आज हामीलाई धेरै बेर लाग्ने भयो, हामी त बस्दै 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 गफ गर्दै आयो। आरामले, न त 2 घन्टामा आइपुग्ने हो। फेरि ओह्रालो देख्ने बित्तिकै न्युटन हिँड्न मन लागिहाल्छ मलाई। के हो ऐसोले ऐसोले धेरै भेटाएर रोक्यो क्या हो? अहिले त झन् टाउको माथि आइछ ऐसोले त। ल ल एकछिन त खाम भयो। मिठो अलि नजिक छ यो। ल अब हाम्रो फेरि यहाँ ऐसोले खाने कार्यक्रम हुँदैछ यहाँ। ए टाउको माथि भेटेर हामी ऐसोले फेरि खाने कार्यक्रम हुँदैछ यहाँ। ए ऐसोले फलेको हेरौँ, यस्तो दामी पाका।
मैले त एउटा हाँगा डिक्कीमा पनि राखेँ,
ए भाँचेर ल खाइदिउँ है। भुइँमा खसेको छ है, कति मिठो छ यार,
खस्या छ त्यो, पहेँलै छ।
लास्टै मिठो छ त।
कस्तो फटाउँदो रहेछ क्या न।
भुइँमा खसेको त धेरै पाकेर खसेर चाहिँ गुल्लो है।
धेरै पाकेर हो सर त्यो, अडिन नसकेर क्या, हेर्नु खपक्कै छ भुइँमा।
घरमा लगेर जानु भने त यस्तो टिप्नलाई काँडै काँडैमा कहाँ सकिन्छ यार। यसले पाकेर यस्तो फेरि नजिकबाट हान्दा त बुलर पो देखाउँछ है, टाढाबाट पो देखाउँछ, नजिकबाट त बुलर पो देखाउँछ यार। ए यसले पाकेर त हल्लाएर हल्लाएर मिठो नभएको, अमिलो भएको।
यो किन
यहाँ पाल्पातिरको यो बाटोमा हिँड्ने भनेको बाइकवाला र गाडीवालाले मात्रै हो, खुट्टाले हिँडेर आउने त त्यस्तै होला भेटिन है।
त्यस्तै हो।
हिँडेर त गाह्रो।
जति खायो त्यति खानु मन लाग्छ, जति खायो
यस्तो खानाको त ट्याम्मै आउन पर्ने रहेछ क्या।
हो के
टक्कै पाक्ने बेलामा आएपछि यार पाकेर खसेर जति खाए पनि पेटभरि नै हो। अब जाउँ पाल्पाको ऐसुलो खाएर अब हिँड्ने हामी फेरि पाल्पातिर।
पाल्पाको ऐसलो खाइयो।
यो पाल्पा बाटो है, नवलपुरदेखि पाल्पा जाने बाटो यो।
भयो।
ल हामी पाल्पाको मुर्जातिर आउँदैछौँ, जाँदैछौँ। सरहरू यता पुरै पाल्पाको गाउँ जस्तो छ, बाटो यस्तो छ, दामी छ यार। है हामी लालीगुराँस घोक्सेगौडा जाने लालीगुराँस। ए यहाँ टिप्न मिल्ने ठाउँमा त सब टिपेर भइसक्यो रहेछ यार। ल हेर, तिमीले देखेको थिएन लालीगुराँस यहाँ?
नहेर्नुहोस् त खाने यसो
लालीगुराँसको अनि यता पनि लालीगुराँस। ए यहाँ रातै फुल लालीगुराँस, खाना मिल्ने हो, सिद्धिसक्यो यो फुल।
सिद्धिन्थ्यो सर खाना के बस्थ्यो।
दबाई हुन्थ्यो नि यो, दबाई हो नि सर उसको।
दबाई हुन्छ
ल अहिले हामी लालीगुराँसको उमा अघि यसोले खाइयो, अहिले लालीगुराँसको उमा होइन।
लालीगुराँस।
त्यो लालीगुराँस त यहीँ आउँदो रहेछ।
आउनु ऐसलोको
अनि अन्त कता कता सर यही हो खाने नि भएको?
खाने त यहीँ हो सर, अन्त तर खाने यहीँ हो।
ए अन्त त फाटाफुट्टु छ।
हेर्नु कति राम्रो यो झन्। ओहो
हो माथि खतरा खतरा फुल यो चाहिँ अँध्यारो भएर देखेन, घाम टल्केर। जतै कतै रहेछ लालीगुराँस तल पनि।
त्यो ऐसलो यसरी भएको भए टुर थियो सर, यताको मान्छे आउँथ्यो नि।
लास्टै अनि लालीगुराँस त ओहो। ल जाऊँ सर, अब चट्ट लाएर हामी लालीगुराँस पनि हेरेर सबै हेरेर अब जानुपर्छ फेरि।
राम्रो।
पाल्पाको बाटोमा हिँडिरहेछौँ हामी अहिले। चिसो छ यहाँ, बढी चिसो हावा झाडो पो बनायो त्यहाँ, जति उता गयो त्यति चिसो हुने क्या, एकदम चिसो छ। यस्तो चिसो हावा हेर्न पुरानो देखेपछि त एकदमै है हिँड्ने ल यो पाल्पाको मुर्री होइन सर? मुर्रिया। ल फर्स्ट गाउँमा यही पाल्पाकै लगाएर हामी यता बनाउनु लगाएर यहाँ घरहरू। ल पाल्पा गाउँ है पाल्पा। म त पानी ट्याङ्की जस्तो के रहेछ कुन? ए ओ ए ऊ त्यो त हो भाङभेट। कम्मलको ससुराल कहाँ रहेछ सर? कम्मलको ए यता हो। ए त्यहाँ त बाटो आयो नि यार, अब त चोक बाटो होइन, अब यहाँबाट फेरि अब पश्चिम गयो भने उमा पुग्यो के अरे काउले डाँडा, यता पूर्व गयो भने जुरेतिर पुग्यो। यहाँ चोक आयो है। अब यता पूर्व गयो भने के अरे जुरे, अब यता पश्चिम गयो भने काउले डाँडा। सोझै न सोझै, उता उता पश्चिम। ल यता गयो भने काउले डाँडा जान्छ, यता गयो भने जुरे। हामी यता काउले डाँडातिर। ल हिँड त अलि छिटो। ए धुलो उडाउने भयो यार।
ल हामी पाल्पाको बाटोमा हिँडिरहेछौँ यसरी सर्र लाएर। हामी यहाँ धर्कसिंहमा अलि लामो लिएर आउनु न। आउला डाँडा। ल यहाँ हाम्रो यहाँ बाइकको भएर अलिकति बनाउनु पर्ने अवस्थामा पुग्यो हामी यहाँ यो धर्कसिंहमा है।
हुन्छ होला।
यहाँ धर्कसिंहको स्कुलले पाल्पा यहाँ धर्कसिंहमा आइसकेको छौँ हामी। अब खादरको उमा हिँडिरहेछौँ सर। यहाँ बाइकको सला फुस्केर लचकपना दिइरहेछ यसले। कच्ची बाटोमा हिँड्दा यस्तै हो यार बाइकको यार, कत्रा र कुत्रुक कत्रा र कुत्रुक। काउले डाँडा काउले डाँडा आइयो काउले डाँडा। कहाँदेखि कहाँ आइयो हामी यार है। ल काउले डाँडाको उता खतरा बनाएर चाहिँ अहिले। भित्र छिर्यो भने टिकट काटिहाल्छ, कतिचोटि छिर्ने अरे। ल पाल्पा काउले डाँडा है, काउले डाँडा पुरै अम्रिसक्यो अरे। अब यता गयो भने पाल्पा भयो, हामी यता ए काउले डाँडा भयो, यता हामी यता जानुपर्ने छ काम, अब यता गइन्छ। ल उता सर लक्क काउले डाँडामा यहाँ पुरै अम्रिसै अम्रिसै होइन सर यो सबै। त्यही त, ठ्याक्कै सिमानामा। ए ऊ यताबाट आउने हो कि जाप डाँडाबाट आउने बाटो यहाँबाट ऊ रहेछ बोर्ड रहेछ यार, के के लेखेछ हेरौँ बोर्डमा। अब हामी जाने यो बाटो आएर ठ्याक्कै यो बाटो आएर हामी यो बाटो आएर ठ्याक्कै यता जानु भयो, यताबाट पनि जान्छ पोखरा बुटोल जता आएर भन्दा जता रामपुर, तर उसबाट आउने बाटो यो बाटो है। यताबाट नआउँछ यहाँनिर हावा लास्टै चल्छ। काउले वन बाटो बेसी यो डुन्डाँडा हुँदै हुप्सेकोट गाउँपालिका जाने रहेछ। खादर बाटो फेरि खादर यहाँ त लास्टै हो क्या, अब चाहिँ त्यस्तै हो। यो बाटोको अघि आउने भनेको हामी जाने हो यता गाउँतिर यता चल हेर जाउँ लाएर ल म त जाँदैछु अब। सब
आगोले हो कि
धुवाले पुरै धुवाको लाएर डढे लाएर केही देखिने।
है।
ल जाऊँ जाऊँ। ल है पाल्पाको खादरमा यहाँ रहेछ नि बाइक ग्यारेज वेल्डिङ गर्ने के रहेछ यहाँ? बाइक ग्यारेज हो कि वेल्डिङ हो? ल वर्कसप रहेछ। हामी खादरमा बाइक सेटिङ बनाइयो, अब जानुपर्छ ल, ल जाऊँ ल। अहिले फेरि आउँदा नि देखाउनु पर्ने भयो यार, फेरि हल्ले त यार। ल खादर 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 पाल्पाको। ल पाल्पाको खादरमा हिँडिरहेछौँ हामी अहिले। ए मगर घाँस त एउटा मात्रै छ त यार, बनाइसकेको छ क्या है मगर घर, खतरा डेन्जर छ है घर। एउटा मात्र देखेँ, अरू त थुप्रै थियो त अस्ति त यार। अलिक पक्की घर बनाइसकेको रहेछ क्या हो। ल है खाना निस्ती अझै टङ टङ गरिरहेको छ यार। एउटा ए यहाँ रहेछ अर्को फेरि। ल मगर घर दामी छ है घर त यार। कता सर? हामी यो तल होइन। ल अब हामी घुसीबारतिर जाँदैछौँ। अब घुसीबार होइन आउने? ए लास्टै गरे। ल खतरा छ गाउँ। ए ल लास्टै कराउन त बाइक त यार। ऊ त्यो गाउँ होइन सर, घुसीबार त्यही। ल आयो आयो आयो। सबै बिहामा दिपेश सरको बिहामा गएर आउनुभएको होला क्या उहाँहरू। हो। अब यहाँबाट सट्ट न्युटनमै जानुपर्छ हामी। हामी आइयो अब घुसीबार। ए यहाँ घरै नछेकेर रहेछ। दिपेश सरको घर त माथिपट्टि रहेछ, तलसम्म रहेछ है गाउँ त ठुलै रहेछ त्यहाँ।
गाउँ ठुलो रहेछ।
हामी आइयो अब। यता मास्तिर बसिरहन्छ भित्र। ल आइयो आइयो दिपेश सर घरतिर आइसकेको छ हामी। ल मेरो जाने होइन सर?
कति घन्टामा आयो हामी?
आइयो नि लाइन टाइम त यार। हामी दिपेश सरकोमा बसिसकेको छौँ होइन, हट्ट लगाएर भेट भएर। आयो आयो आयो
नहाल्ने त हो मेरो यार।
लगाएर हाम्रो खाना यता खाना खायो, यस्तो खायो, उता नाच गान भइरहेछ। वीरेश आउला खतरा नाच भइरहेछ है, खतरा नाच भइरहेछ है। ल दिपेश सर भाइ नाच्ने आउनु ल हेरौँ, ल अर्को हेरौँ यहाँ। आमामामा यहाँ हुँदैछ यहाँ ल यता बसिरहेछ।
यता नआउन।
ल ल ल ल ल ल कुमारको टोली राति जस्तो घरतिर जानलाई यता बसेर हिँड्दैछ। ल है गर्दैन क्या स्यालहरू झन् ला त। दिपेश्वरको बाउला त। अँ सबै त्यहीबाट। ल हामी बिदाबारी भएर अब हिँड्न लाग्यो घरतिर। लगाएर ए हामी घरतिर हिँड्ने अब। पारामा घरतिर हिँड्नु पर्छ। ल अब घरतिर गएर भनौँ न अब। नै हामी पनि सँगै आइयो जाऊँ घरतिर अब। ल अब हामी अब त हिँड्ने घरतिर फेरि बेलुकाबाट बाटो बिराएर यार उता गएछ। ओ यता ओ कहाँ यार उता मास्तिर गयो त यार त पङ्खी डाँडातिर गयो त रे। लास्ट पुग्ने बेला भइसक्यो यार, गर्दा बर्बाद पारे यार। ल मिस्त्री बत्ती बालेर बस्नु पऱ्यो, पुरै लाइट हालेको काम गरेछ। आउँदैछ चिमिक चिमिक गरेर बल्ल आउँदैछ। कहाँ माथि गएर नि हुन्छ यार, उता गएर बाटो बिराएर। किन उता गएको तिमी?
खराले लहर्दै गएकोमा त त्यही बाटो होला भन्दै गएको यार।
यहाँ त्यता हुने यार,
हेर्छु अघि आउन मान्छे
उता गयो त तिमी त फेरि त्यो अघि आएको बाटो उतै पुग्थ्यो डाँडातिर।
देखेको थियौ
देखेको थिएन मैले, ऊ यहाँ पुग्दा बत्ती झिमिक झिमिक पार्दै मैले थाहा पाइसकेको थिएँ। ल जाऊँ ल,
फोन हानेको देखेन माथि यहीँ छिौँ ऊ त्यहाँ भित्र यतै गयो मा पछि पछि त्यही यसो हेरेर
ल हिँड ल जाऊँ। ल ल हिँड हिँड, म आएपछि पछि। ल ल अब हिँड्ने है हामी यहाँसम्म आइसकेको छौँ, कल्लासम्म पङ्खी डाँडा जाने बाटोमा झिकेर साथी। ल अब हामी हिँड्ने घरतिर आयो, हामी आयो। ल झ्यालबत्ती लिएर आइपुग्यौँ। 9:45 बजे आइयो यार झ्यालबत्ती। झ्यालबत्ती। ल अहिले हामी घरमा आइसकेको छौँ है। साथी पनि घरमा गइसक्यो, म पनि घरमा आइसकेको छु। हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ कमेन्ट गर्नु नबिर्सिनु होला। र नयाँ हुन्छ भने सब्सक्राइब गरेको छैन सब्सक्राइब गरिदिनु होला भन्दै म आजको ब्लग चाहिँ एन्ड गर्दै है त। ल।